हामी आइसोमेरिजममा थियौँ है। हामीले स्ट्रक्चरल आइसोमेरिजम लगभग लगभग पढिसक्यौँ होला होइन, टाउटोमेरिजमसम्मका कुराहरू हामीले गरिसकेका छौँ। अब त्यस पछाडि हेर है, हाम्रो दुई किसिमका आइसोमेरिजम पढ्नुपर्छ हामीले है। हामीले स्ट्रक्चरल आइसोमेरिजम चाहिँ यो कलेजमा एकदमै मजाले पढेर आयौँ है। यता यो स्टेरो आइसोमेरिजम अलिअलि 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 मात्रै पढेका छौँ है, तर सीमा चाहिँ यो स्टेरो आइसोमेरिजमसँग रिलेटेड पनि अलिअलि क्वेसनहरू चाहिँ सोध्छ है। भेरी भेरी इम्पोर्टेन्ट त स्ट्रक्चरल आइसोमेरिजम भइगयो। स्ट्रक्चरल आइसोमेरिजममा के हुन्छ भन्दा मलिकुलर फर्मुला सेम हुन्छ तर आइयुपिएसी नेम डिफरेन्ट हुन्छ। तर थाहा छ यसमा यो स्टेरो आइसोमरमा चाहिँ आइयुपिएसी नेम पनि सेम हुन्छ, अगाडि एउटा सानो वर्ड होइन, अगाडि सानो स्पेसियल एरेन्जमेन्ट मात्रै फरक हुन्छ, ठिक छ। स्ट्रक्चरल आइसोमेरिजममा मलिकुलर फर्मुला सेम हुन्थ्यो है, तर आइयुपिएसी नेम के हुन्थ्यो त डिफरेन्ट हुन्थ्यो है। यसमा केही हदसम्म आइयुपिएसी नेमहरू पनि सेम हुन्छन् है। जस्तै काहीँ ब्युटिन ब्युटिन भनेर सेम कुरा आइयुपिएसी नेम सेम देख्यो भने अरे म त त्यतातिर स्टेरो आइसोमेरिजमतिर सोच्नुपर्ने रहेछ भन्ने कुरा जान्नु, ठिक छ। यिनीहरूको आइसोमेरिजम के हुन्छ, यिनीहरूको आइयुपिएसी नेम के हुन्छ त डिफरेन्ट हुन्छ। अब यहाँ सुन ल, स्टेरो आइसोमेरिजम भनेको के हो भन्दा यिनीहरूमा मलिकुलर फर्मुला पनि सेम हुन्छ है, आइयुपिएसी नेम पनि यिनीहरूको सही हुन्छ, तर स्पेसमा भएको एरेन्जमेन्ट चाहिँ फरक हुन्छ क्या, ठिक छ। सेम हुन्छ सबै, मलिकुलर फर्मुला पनि सेम हुन्छ, आइयुपिएसी पनि सेम हुन्छ, तर स्पेसमा कसरी बसेको छ त होइन, यो कार्बन भयो, यो कार्बन र यो क्लोरिन यसरी बसेको छ कि बा अलिकति क्लोरिन यता डाउन भएर बसेको छ कि बा यो क्लोरिन यतातिर गएर बसेको छ कि, क्लोरिन चाहिँ क्लोरिनै हो है। मलिकुलर फर्मुला सेम छ, नोमिनक्लेचर पनि सेम छ, सेकेन्ड पोजिसन सेकेन्ड पोजिसनमै हो क्लोरिन, तर त्यो क्लोरिन के छ त स्पेसमा कता कता जान्छ त, बेग्ला बेग्लै स्पेसको एरेन्जमेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ भने त्यसलाई हामीले स्टेरो आइसोमेरिजम भनिन्छ। स्टेरो आइसोमेरिजममा पनि कन्फ्युगेसनल र कन्फर्मेसनल स्टेरो आइसोमेरिजम भन्ने छ। यो चाहिँ ब्याचलरमा अलिक धेरै पढ्छौँ हामीले, हाम्रो सीमा पनि यहाँबाट कहिले क्वेसन सोध्दैन, पहिले पहिले एक दुईचोटि सोधेको थियो, अहिले सोध्न छोड्यो। कन्फर्मेसनल र कन्फ्युगेसनल आइसोमेरिजम हुन्छ यिनीहरूको पनि। यो अलिकति बुझौँ ल, कन्फर्मेसनल भनेको के हो र कन्फ्युगेसनल भनेको के हो त, थोरै अलिकति बुझौँ है। यो कन्फर्मेसनल आइसोमेरिजममा चाहिँ यहाँ हेर, यो सिङ्गल बोन्डेड कम्पाउन्डहरूले पनि कन्फर्मेसनल आइसोमेरिजम सो गर्छ। हेर है, यो यहाँ एच छ, यो मैले के को एक्जाम्पल लेख्दैछु हेर त, इथेनको एक्जाम्पल लेख्दैछु हो। अब यहाँ हेर न, यो बोन्ड होइन सिङ्गल बोन्ड छ नि त, यो कार्बनलाई मैले घुमाएँ भने हेर त, यो कार्बनलाई मैले यो बोन्डसँग घुमाएँ भने हेर त, यो कार्बन फिनिनी घुम्न सक्छ है। फिनिनी घुम्न सकेर धेरै एकदमै न्युमेरियस टाइप अफ स्ट्रक्चर यसले जेनेरेट गर्न सक्छ, अनि यसलाई कन्फर्मेसनल आइसोमेरिजम भनेर भनिन्छ। यो हामीलाई त्यति धेरै सोध्दैन। यसमा चाहिँ के हुन्छ भन्दा बोन्डको मुभमेन्टमा कुनै पनि रेस्ट्रिक्सन हुँदैन, घुम्या घुमै गर्छ ऊ। यो कार्बन के हुन्छ त जताबाट पनि घुम्न सक्छ, यो दुई एउटा कार्बन यता घुमिरहेको छ, अर्को कार्बन उता घुमिरहेको छ पनि हुनसक्छ। त्यसले गर्दा धेरैवटा डिफ्रेन्ट स्ट्रक्चरहरू दिन्छ है। हो, त्यस्तो खालको स्ट्रक्चरलाई कन्फर्मेसनल आइसोमेरिजम भन्छ। यो चाहिँ के हुन्छ त, यो बोन्डको चाहिँ रेस्ट्रिक्सन हुँदैन मुभमेन्टमा, यो बोन्ड जता मन लाग्यो त्यतै घुम्न पाउँछ, भाँचिँदैन यो बोन्ड घुम्दाखेरि, यसरी स्वाइँ घुम्छ, ठिक छ। भने यस्तोलाई कन्फर्मेसनल आइसोमेरिजम भनिन्छ। यो कन्फ्युगेसनल आइसोमेरिजममा चाहिँ सम सर्ट अफ रेस्ट्रिक्सन हुन्छ, ठिक छ। कन्फर्मेसनलमा चाहिँ के हुन्छ भन्दा यो बोन्डको रोटेसनमा कुनै पनि इफेक्ट हुँदैन क्या, यो बोन्डलाई के त हामीले जता चाह्यो त्यता यसरी यसरी घुमाउन सकिन्छ। भनेपछि यहाँ त हजारौँ धेरैवटा स्ट्रक्चर बनिन्छ होला नि, एउटा 60 डिग्रीमा घुम्दा एउटा स्ट्रक्चर बनिन्छ होला, 120 डिग्रीमा घुम्दा अर्को स्ट्रक्चर बनिन्छ होला, 180 डिग्रीमा घुम्दाखेरि अर्को स्ट्रक्चर बन्छ होला। डिफ्रेन्ट स्ट्रक्चरहरू बन्न पोसिबल छ। यो हामी पढ्दैनौँ, हामी कन्फ्युगेसनल आइसोमेरिजम मात्रै पढ्छौँ है त। ल, अब तिमीहरूले बुझिहाल्यौ के हुन्छ त भन त, स्टेरो आइसोमेरिजम यानि कि स्पेस आइसोमेरिजममा के हुन्छ, मलिकुलर फर्मुला सेम हुन्छ, कनेक्टिभिटी सेम हुन्छ, स्ट्रक्चरल फर्मुला सेम हुन्छ होइन। डिफ्रेन्ट केमा हुन्छ त, arrangement of atom in space, स्पेसमा चाहिँ तिनीहरूको एरेन्जमेन्टमा डिफ्रेन्ट हुन्छ। यसलाई हामीले दुईटा टाइपमा डिभाइड गर्छौँ, एउटा कन्फ्युगेसनल र अर्को कन्फर्मेसनल, ठिक छ। हामीले कन्फर्मेसनल पढ्नु पर्दैन, अघि भनिसके। जस्तै कार्बन कार्बनको बिचमा सिङ्गल बोन्ड छ भने यो कार्बन जति एङ्गलमा पनि घुम्न सक्छ र यसले एकदमै धेरैवटा स्ट्रक्चरहरू के गर्छ त? जेनेरेट गर्छ। त्यही भएर यसको बारेमा हामी हायर क्लासेसमा पढ्छौँ, सीमा पनि सोध्दैन। हाम्रो मेन टार्गेट के छ त भन्दा आज कन्फ्युगेसनल आइसोमेरिजममा छ, जसमा चाहिँ जोमेट्रिकल आइसोमेरिजम र अप्टिकल आइसोमेरिजम पर्छ। यो हामी एकदम मजाले पढ्छौँ। अब यो जोमेट्रिकल आइसोमेरिजम भनेको चाहिँ के हो त? अघि त्यहाँ मैले बनाउँदै गर्दा सिङ्गल बोन्ड भइदिएकाले, हेर है, अघि मैले पढाउँदै गर्दा सिङ्गल बोन्ड भइदिएकाले यहाँनिर हाइड्रोजन छ, यहाँनिर हाइड्रोजन छ, यहाँनिर हाइड्रोजन छ, यहाँनिर पनि हाइड्रोजन छ, यहाँनिर पनि हाइड्रोजन छ, यहाँनिर पनि हाइड्रोजन छ, यानि कि हो इथेन हो। यसलाई यहाँ हेर, यो बोन्ड जता पनि घुम्न पाउँछ क्या, जति डिग्री एङ्गलले पनि घुम्न पाउँछ र सेभरल स्ट्रक्चर जेनेरेट गर्छ। त्यसलाई हामीले के भन्यौँ त? कन्फर्मेसनल आइसोमेरिजम भन्यौँ। यदि यसरी फ्रिली घुम्न पाउँदैन, त्यहाँनिर डबल बोन्ड छ भने त यो घुम्दाखेरि यो डबल बोन्ड क्र्याक हुन्छ, भाँचिन्छ। त्यही कारणले यदि यहाँ हेर है, के छ त भन्दा रेस्ट्रिक्टेड रोटेसनले गर्दाखेरि चाहिँ कसको कसको डबल बोन्ड र रिङ सिस्टमको, साइक्लिक सिस्टमको चाहिँ रेस्ट्रिक्टेड मुभमेन्ट, बोन्डको रेस्ट्रिक्टेड मुभमेन्टले गर्दाखेरि चाहिँ एउटा नयाँ खालको आइसोमेरिजम अराइज हुन्छ। एउटा नयाँ खालको आइसोमेरिजम के हुन्छ त? अराइज हुन्छ। त्यो आइसोमेरिजमलाई नै हामीले के भन्छौँ त? जोमेट्रिकल आइसोमेरिजम भन्छौँ। त्यो आइसोमेरिजमलाई हामीले के भन्छौँ? जोमेट्रिकल आइसोमेरिजम भन्छौँ। के भन्नुभएको सर, बुझिनौँ। हेर है, अघिको जस्तो बोन्ड घुम्न पायो, बोन्ड भाँचिएन घुम्दाखेरि पनि भने त्यसले दिन्छ के अरे कन्फर्मेसनल आइसोमर्स। अब यहाँनिर चाहिँ डबल बोन्ड आयो भने चाहिँ यो कार्बन कार्बनलाई घुम्न दिँदैन, यसले रेस्ट्रिक्ट गर्छ मुभमेन्टलाई। यो घुम्यो भने यो भाँचिन्छ, त्यही भएर यसलाई के हुन्छ त? रेस्ट्रिक्ट मुभमेन्ट गरिदिएर के गर्छ त? एउटा नयाँ खालको आइसोमेरिजम जेनेरेट गर्छ। त्यसलाई नै हामीले जोमेट्रिकल आइसोमेरिजम भनियो। सिङ्गल बोन्डमा रेस्ट्रिक्टेड हुँदैन, जता मन लाग्यो त्यतै घुम्छ। अनि यदि रिङ छ भने पनि रिङमा पनि के हुन्छ त भन्दा यो रिङमा यसरी यहाँ हेर त, यो साइक्लोप्रोपेन हो, यसमा पनि के हुन्छ त? घुमाउन पाइँदैन, भाँचिन्छ। त्यही भएर यस्तो रेस्ट्रिक्टेड मुभमेन्ट चाहिँ के केमा हुन्छ हेर त, डबल बोन्डेड कम्पाउन्ड र साइक्लिक यानि कि रिङ कम्पाउन्डमा चाहिँ के हुन्छ त? बोन्डको रेस्ट्रिक्सन इन मुभमेन्टले गर्दाखेरि एउटा नयाँ खालको आइसोमेरिजम जेनेरेट हुन्छ, जसलाई हामीले जोमेट्रिकल आइसोमेरिजम भन्छौँ है। ठिक छ। ल ल हेर ल, के छ भन्दाखेरि हेर त, यो के भयो त? डबल बोन्डको रेस्ट्रिक्सनले गर्दाखेरि, डबल बोन्डले गर्दाखेरि चाहिँ के हुन्छ त? यो कार्बनको रेस्ट्रिक्सन हुन्छ रोटेसनमा। यस्तो खालको आइसोमेरिजमलाई जोमेट्रिकल आइसोमेरिजम भनिन्छ। यो कसमा हुन्छ अरे? यी साइक्लिक कम्पाउन्ड र डबल बोन्डमा हुन्छ अरे। सर, ट्रिपल बोन्डमा हुन्छ कि हुँदैन? ट्रिपल बोन्डमा पनि त भाँचिएला भन्ने खालको के अरे तिमीहरूको माइन्डमा कुरो आइरहेको छ भने त्यो पनि तिमीहरूको माइन्डमा आउने कुरो ठिक हो। यसमा हुँदैन, किन हुँदैन भनेर यसको उपचार अहिले म गर्छु है। के केमा हुन्छ? डबल बोन्डेड कम्पाउन्ड र रिङ कम्पाउन्ड। ट्रिपलमा पनि भाँचिन्छ हो, तर यो हुँदैन। किन हुँदैन अहिलेसम्म म भन्छु है त। ल, किन हुँदैन रहेछ हेरौँ है त। के हुनु पर्दो रहेछ भन्दा बोन्ड रिजिड हुनु पर्दो रहेछ। पहिलो कन्डिसन, जोमेट्रिकल आइसोमेरिजम हुनका लागि के हुनु पर्दो रहेछ? पहिलो कन्डिसन बोन्ड रिजिड हुनु पर्दो रहेछ, रेस्ट्रिक्टेड रोटेसन हुनु पर्दो रहेछ due to double bond or ring। यो कुरा बुझिसक्यौ? डबल बोन्ड अर रिङले गर्दाखेरि रोटेसनमा बाधा पुर्याउनु पर्दो रहेछ। पुऱ्यायो। कसले पुऱ्यायो? डबल बोन्ड र रिङले पुऱ्यायो। भनेपछि यो डबल बोन्डेडवाला र रिङवाला कम्पाउन्डले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ होला। तर यहाँ हेर त, अल्केनले गर्दैन। किन? अल्केनमा त रेस्ट्रिक्टेड इन रोटेसनै छैन, होइन? अनि अल्काइनले पनि गर्दैन। किन गर्दैन हेरौँ है त। किनभने यहाँनिरको, अब यहाँनिरको कीले भन्छ हेर है, रिजिडिटी मात्र एउटा कन्डिसन होइन। के हुनुपर्छ अरे भन्दा त्यो जुन डबल बोन्डेड कार्बन थियो नि अहिलेको, हेर त, यो डबल बोन्डेड कार्बन थियो नि, यो कार्बनमा बेग्ला बेग्लै स्ट्रक्चर हुनुपर्छ अरे। यहाँ ए, यहाँ ए भयो भने यसले आइसोमेरिजम सो गर्दैन अरे। जोमेट्रिकल आइसोमेरिजम के हुनुपर्छ अरे? यसरी भएको कार्बनमा यहाँ ए भयो भने यहाँ अर्कै के हुनुपर्छ? बी हुनुपर्छ अरे। ठिक छ।
यहाँनिर के हुनुपर्छ? बी हुनुपर्छ अथवा ए, यहाँ जे भए पनि डिफ्रेन्ट डिफ्रेन्ट हुनुपर्छ। यो जुन कार्बन छ नि डबल बन्डेड कार्बनमा, यो दुईटा पार्ट्सहरू डिफ्रेन्ट एटम हुनुपर्छ अरे। यो दुईटा पार्ट्सहरू के हुनुपर्छ? डिफ्रेन्ट एटम हुनुपर्छ अरे। जो के हुनको लागि? जोमेट्रिकल आइसोमेरिजम सो गर्नको लागि। अब तिमीले यो के अरे यो ट्रिपल बोन्डमा किन हुँदैन भनेर भन्थ्यौ होला। अघि के भनेको छ कन्डिसन? यो कार्बनसँग डिफ्रेन्ट एटम चाहिन्छ भनेको छ। अरे यार एटमै एउटा छ, कसरी डिफ्रेन्ट एटम ल्याइदिनु? त्यही भएर यसमा जोमेट्रिकल आइसोमेरिजम पोसिबल हुँदैन। जोमेट्रिकल आइसोमेरिजम हुनको लागि यो कार्बनसँग डिफ्रेन्ट बोन्ड चाहिन्छ है। काहीँ काहीँ sp2 hybridisation चाहिन्छ पनि भन्न खोज्छ है भन्न चाहिँ। ल यो कुराहरू के गर्ने त? याद गर्ने। यो कुरा याद भइसक्यो है कि डबल बोन्ड हुनु पर्यो कि त रिङ हुनु पर्यो, अनि त्यो कार्बनमा डिफ्रेन्ट एटम हुनु पर्यो। के गर्नको लागि? जोमेट्रिकल आइसोमेरिजम सो गर्नको लागि। हेर त यहाँ हेर त यहाँ यो कार्बनसँग यो यक्स र यक्स सेम भयो, यो वाइ र यो why same भयो, यसले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ? गर्दैन। किन? यसमा डिफ्रेन्ट ग्रुप चाहिन्थ्यो। के चाहिन्थ्यो? डिफ्रेन्ट ग्रुप चाहिन्थ्यो अनि मात्रै सो गर्थ्यो। ठिक छ नि होइन? यहाँ हेर त यो कार्बनसँग डिफ्रेन्ट ग्रुप छ, यक्स र वाइ छ। यो कार्बनसँग पनि के छ त? डिफ्रेन्ट ग्रुप छ, यक्स एन्ड why छ। यसले गर्थ्यो कि गर्दैन थियो होला भन त ल मलाई कसैले। ए बी ए बी यसले गर्छ कि गर्दैन होला? जोमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? नो, गर्छ। अरे यार डबल बोन्डै छैन, डबल बोन्ड नदिकन त कसरी गर्छ? अब गर्छ। ठिक छ, के गर्नुपर्छ? डबल बोन्ड पनि के हो त? रिजिडिटी पनि के हो त? यसको नेसेसरी कन्डिसन हो। हेर त, रिजिड बोन्ड त हुनु पर्यो कि त डबल बोन्ड हुनु पर्यो कि त रिङ त हुनु पर्यो। ठिक छ, ल ठिक छ है, यो बुझ्यो है। अब यसले गर्छ कि गर्दैन भनेर तिमीहरूले थाहा पाइहाल्यौ। अब यसले गर्छ कि गर्दैन भन त ल, यसले गर्छ कि गर्दैन? यहाँनिर पनि ए छ, यहाँनिर पनि ए छ, यहाँनिर पनि बी छ, यहाँनिर पनि बी छ। यसले गर्छ? यसले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ? फास्ट फास्ट गर्छ कि गर्दैन? हो, गर्दैन। किन भन त? यो कार्बनसँग के भयो त? सेम एटम भयो। सेम एटम भएपछि जोमेट्रिकल आइसोमेरिजम सो गर्दैन। ठिक छ, ल अब हेर है, अब यहाँनिर अब हामीले यो जोमेट्रिकल आइसोमेरिजममा यहाँ हाम्रोमा मोस्टली भनेको सिस ट्रान्स आइसोमेरिजम भनेर चलन छ है। यो हायर क्लासेसहरूमा चाहिँ सिन एन्टी इजेड भन्ने पनि चलन छ। हामीलाई सिस र ट्रान्स भनेर मात्रै क्वेसन सोधेको छ। हेर ल, यहाँ हेर त, यदि सिमिलर एटम, यो डिफ्रेन्ट डिफ्रेन्ट हेर यहाँ फेरि डिफ्रेन्ट नै छ नि छैन त एटम। यो कार्बनमा त यहाँ ए छ, यहाँ बी छ होइन। यो दुईटा कार्बनको चाहिँ एए सेम साइडमा छ, बिबी सेम साइडमा छ भने हेर त सिस पोजिसनमा छ, सिस पोजिसनमा छ भने त्यसलाई सिस आइसोमर्स भनिन्छ। हेर त यो ए र यो ए के छ त? डिफ्रेन्ट अपोजिट साइडमा छ भने यसलाई ट्रान्स आइसोमेरिजम भनिन्छ। यसलाई के भनिन्छ? ट्रान्स आइसोमर्स भनिन्छ। ठिक छ, हामीलाई एक्जाममा एकदमै धेरै सोधिने क्वेसन भनेको यो फुमेरिक एसिड र मेलिक एसिड। हेर है, फुमेरिक एसिड र मेलिक एसिड, यो स्ट्रक्चर एकदमै धेरै याद गर्नुपर्छ है। यहाँनिर सिओओएच सिओओएच यदि सेम साइडमा छ भने, सेम साइडमा छ भने सिसमा, सिस हेर है, सेममा छ भने सिओओएच र सिओओएच सेम साइडमा छ भने यसलाई सिस भन्नु पर्यो। अनि यसको यो के भन्नु पर्यो? सिस आइसोमर भन्नु पर्यो है। अनि यसको नाम चाहिँ के हुन्छ त? एमएलइआइसी, मेलिक एसिड हुन्छ है। अब यो ट्रान्सफर्ममा छ भने हेर है, सी र सी, एउटा सिओएच यता अर्को सिओओएच यता छ भने हेर त, एउटा सिओएच त्यता अर्को सिओएच त्यता छ भने के भयो त? यो ट्रान्स आइसोमर भयो है। यो के भयो त? ट्रान्स आइसोमर्स भयो। र यो ट्रान्स आइसोमरलाई चाहिँ के भनिन्छ त? फुमेरिक। यो कतिजना विद्यार्थीहरू झुकेको झुके गर्छौ, नझुकिनु है। यहाँ तिमीहरूले यो एउटा गीत गाउने मान्छे सुनेको छ होला, एमसी स्ट्यान्ड भन्ने हो, किन भन त? यी एमसी मेलिक भयो भने सिस होइन, फुमेरिक चाहिँ ट्रान्स भनेर यसरी याद गर्ने है त। एमसी भनेर याद गर्ने र त, के अरे एमसी स्ट्यान्ड भन्ने छ नि एउटा, हो त्यसरी है। मेलिक चाहिँ सिस हो है। कहिलेकाहीँ मेलिक सिस कन्फिगरेसन हो कि ट्रान्स आइसोमर हो भनेर कहिलेकाहीँ एक्जाममा सोध्ने गरेको छ है। यो क्वेसन एकदमै धेरै सोधिरहेको छ है, सिई अनि आइओई दुइटैमा, त्यही भएर तिमीहरूले एकदमै ध्यान पुर्याउने है त। ल अब यो क्वेसन आयो एक दुईवटा तिमीहरूलाई, ल हेर त, यहाँ मध्ये कसले चाहिँ म्यानोलिक र मेलिक भनेको डिफ्रेन्ट हो, यहाँ मध्ये कसले चाहिँ सो गर्छ ल भन?
ल यसको एन्सर भन त, यसको एन्सर आइरहेछ है। लास्ट स्लाइड किन मागेको मागे गर्यौ तिमीहरूले? ल हेर त किन लास्ट स्लाइड मागेको मागे गर्यौ? यहाँ सिओओएचमा एउटा ओ हरायो भनेर भनेको, यहाँ लेख्ने ठाउँ यहाँ नभएर यता लेखेको है। ठिक छ, के छ यो स्लाइडमा लु भन्नु त, के गडबड भयो अरे? सिङ्गल बोन्ड छ, कहाँनिर सिङ्गल बोन्ड छ भन्नु त? डबल बोन्ड नै छ त, डबल बोन्डै छ त, डबल बोन्डै छ त। ल के भनेको तिमीहरूले मैले बुझिनँ भरे आक्समा सोध ल यहाँनिर भनेर। ल यो यसको क्वेसनको एन्सर बी भनेर एकदम धेरैजनाले बी एन्सर दिइरहनु भएको छ है त। बी एन्सर हो कि होइन हेरौँ है त। ठिक छ, ल प्रदीप भाइ भरे हेरौँ ल है। ल बी भनेर एकदम धेरैजनाले भन्नुभएको छ, यो बी एन्सर हो कि होइन हेरौँ है त। अब हेर है त, यसमा यो यहाँ हेर त, यो अल्केनवाला डबल बोन्डेड कम्पाउन्ड नै छैन, अल्काइल हेलाइडमा त्यहाँ अल्केन फर्ममा आछ भनेपछि यो त एन्सर हुँदै भएन। ठिक छ, यो एन्सर हो कि यसलाई अब लेख्न खोज त, सिएच दुईटा अरे, सिएच यसरी दुईटा होला, यो दुईटाको बिचमा डबल बोन्ड हुनै पर्यो र त यता सिओओएच राख्छौ, यता सिओओएच राख्छौ। यहाँ कार्बनको टेट्राभ्यालेन्सी फुलफिल गर्नको लागि यहाँ डबल बोन्ड बनाउनै पर्यो। कार्बन एउटा बोन्ड, दुईटा बोन्ड, तिनवटा चारवटा बोन्ड बनाउनै पर्यो। त्यही भएर है कार्बन एउटा बोन्ड, दुईटा बोन्ड, तिनवटा बोन्ड, चारवटा बोन्ड पुऱ्याउनै पर्यो। यहाँनिर फेरि टेट्राभ्यालेन्सी फुलफिल गर्दा डबल बोन्ड बनाउनु पर्दैन। हेर त CH2 CH2 अरे, अनि सिओओएच सिओओएच। हेर त यहाँनिर रिजिडिटी छ छैन भनेपछि त यो त एन्सर हुँदै भएन है। यहाँनिर हेर, यहाँ अब अर्को पनि यो पनि एन्सर हेरौँ त, यो हो कि होइन? CH3 COH, यो पनि हुने कुरै भएन, यहाँ रिजिडिटी छँदै छैन है, सिस र ट्रान्सफर्म सम्भवै भएन। तर यसमा सम्भव छ, हेर त यसमा सिस पनि सम्भव छ, ट्रान्स पनि सम्भव छ है। अघिकै एक्जाम्पलकै आएको रहेछ है, मेलिक र फुमेरिक निकै एक्जाम्पल रहेछ यो। भनेपछि this is the correct answer है। डबल बोन्ड पनि छ होइन, यसलाई जसरी एरेन्ज गर्दाखेरि पनि भयो। भनेपछि B will be the correct answer. बुझ्यौ कि बुझेन भन त? यसलाई सिस र ट्रान्स दुइटै कन्फिगरेसनमा लेख्न पाइयो नि त हामीले। के गर्न पाइयो हेर त, सिस र ट्रान्स दुइटै कन्फिगरेसनमा लेख्न पाइयो, यसरी पाइएको पाइएन हेर त। यसलाई C double bond C H एचलाई एकातिर, सिओओएच सिओओएचलाई एकातिर राख्यो भने हेर त यो सिस भयो कि भएन? भयो, यो सिस आइसोमर्स भयो। अनि यहाँ सिसी डबल बोन्ड सिओओएच एउटा एकातिर, सिओओएच अर्को अर्कोतिर। हेर त यहाँनिर पनि के भयो त, यो ट्रान्स कन्फिगरेसन भयो कि भएन? हेर त यो के भयो त, टिआरएएनएस ट्रान्स आइसोमर्स भयो। यसरी सिस र ट्रान्स आइसोमर छ भने त्यसले के गर्छ त, जोमेट्रिकल आइसोमेरिजम एक्जिबिट गर्छ है। हो नि, मेलिक हो। हेर है, सुरुको सिस भनेको मेलिको, सिस भनेको मेलिको, एमसी भनेर अघि पढाएको थिएँ नि होइन, एमसी स्ट्यान्डवाला। अनि यो के भयो त, ट्रान्स भनेको चाहिँ के हो त, फुमेरिक हो है त। Maleic and fumaric acid are भनेर कहिले काहीँ यसरी सोधिदिन्छ। अब मेलिक एसिड र फ्युमेरिक एसिड के हो भन त? मेलिक एसिड र फ्युमेरिक एसिड के हो? जोमेट्रिकल आइसोमर्स हो है, जोमेट्रिकल आइसोमर्स हो। ठिक छ। स्टेरो आइसोमर्स भनेको थियो भने पनि स्टेरो आइसोमर्स पनि हुनसक्थ्यो त्यतिखेर है, तर यहाँनिर मोर स्पेसिफिक चाहिँ जोमेट्रिकल आइसोमर्सै भयो है। अब यहाँ मध्येको हेर त, which of the following can exhibit cis trans isomerism, यानि कि जोमेट्रिकल आइसोमेरिजम कसले सो गर्न सक्छ ल भन त। यहाँ मध्ये दुइटै भएको भए जोमेट्रिकल हुन्थ्यो है त्यो केसमा। एन्सर बी भन्नुभएको छ धेरैजनाले है। यो ट्रिपल बोन्डेड कम्पाउन्ड अघि हुँदैन भनेको छु, यो हुँदै भएन, छोडिदिइहालौँ है। यो सिङ्गल बोन्डेड कम्पाउन्ड हुने कुरै भएन, यहाँनिर पनि सिङ्गल बोन्डमै सबैतिर केन्द्रित छ होला, हुने कुरै भएन। Direct this is the correct answer है। यसको के हुनसक्छ होला, सिस र ट्रान्स आइसोमर दुइटै हुनसक्छ होला नि। हेर त, सिसी एकचोटि एच यता एच यता होइन, सिएल यता सिएल यता, यो के भयो त भन त, सिस भयो होइन। अनि के भयो त अर्कोचोटि सिसी डबल बोन्ड गरेर एकचोटि सिएल यता अर्कोचोटि सिएल यता गऱ्यो भने यो के भयो त, ट्रान्स आइसोमर्स भयो। भनेपछि यहाँनिर के हुने रहेछ त, दुइटै सम्भव हुने रहेछ, सिस पनि सम्भव हुने रहेछ, टिआरएएनएस ट्रान्स पनि सम्भव हुने रहेछ। भनेपछि एन्सर के रहेछ, बी नै रहेछ। ल यसको भन त, Geometrical isomerism is possible in case of, कुनमा पोसिबल छ जोमेट्रिकल आइसोमेरिजम? ल एकैछिन टाइम दिएँ यसको लागि चाहिँ। ल यसको एन्सर के हुन्छ ल भन। ल एकदम धेरै मिक्स एन्सर आइरहेको छ, कसैको ए आएको छ, कसैको सी आएको छ। के हो ए र सीमा पुरै कन्फ्युजन छ है, हेरिहालौँ है त। यो ब्युटेन भनेर कसैले भन्दैछ भने त सिङ्गल बोन्डेड हुँदै हुँदैन, कट्टा दिइहालेँ है। इथिन कसैले भन्दैछ भने हेर त, कार्बोन कार्बोनको डबल बोन्ड H2 H2, यो कार्बनसँग दुईटा डिफरेन्ट एटम हुनुपर्छ भनेको थियो, सेम भयो भएन। अब यी दुईटा हिरोहरूमध्ये को हुने रहेछ हाम्रो एन्सर हेर है त। एउटा कार्बोन, दुईटा कार्बोन है, तिनवटा कार्बोन, चारवटा कार्बोन, टूमा इन भनेको थियो, टूमा इन मिलाएँ है। अनि के अरे त टूमा मिथाइल अरे, यी टूमा इन पनि भयो, टूमा के भयो त मिथाइल पनि भयो। ठिक छ कि छैन हेर त। यी यो कार्बनसँग सेम ग्रुप आउनु हुँदैन भनेको थियो, ए they are same, CH3 CH3 same भयो, यो त एन्सर हुने कुरै भएन। भनेपछि पक्कै एन्सर यो होला। शङ्का लागेको छ चेक गरिदिनु। हेर त के अरे, यी सेकेन्डमा डबल बोन्ड अरे है। अब तिमीहरूले यसरी बानी लगाऊ है, यहाँनिर यसरी CH3 लेख्ने, CH3 यसरी CH3 यसरी H। हेर त 1 2मा यी double bond but 2 ene 2 3 4 भएर यसरी ब्युट 2 इन भनेपछि के भयो त, यसले अर्कोचोटि यस्तो गर्यो भने त सिस ट्रान्स आइसोमेरिजम सो गरिहाल्छ नि, त्यही भएर यो is the correct answer. ल which of the following compound will exhibit GI, कसले GI exhibit गर्छ अरे ल भन त। खै के क्वेसन आएछ है क्या? प्रदीप भाइलाई के भइरहेछ, नो भनिरहनु भएको छ, के भइरहेछ प्रदीप भाइ भन्नु त ल तपाईँ। 1 2 3 4 होइन त, बिचमा डबल बोन्ड छ हेर त, यहाँनिर यो बेग्ला बेग्लै एटम छ, यहाँ पनि बेग्लै एटम छ, यहाँ पनि बेग्लै एटम छ है। अनि यो कार्बनसँग पनि त यहाँ पनि बेग्लै एटम छ, यहाँ पनि बेग्लै एटम छ है। डबल बोन्ड रिजिडिटी पनि भयो अनि कार्बनसँग डिफ्रेन्ट एटम भयो भने पनि भइहाल्छ नि। ल ए त कसरी भयो भन्नु त, लु डबल बोन्ड त आयो ठिक छ तपाईँले भनेको माने, तर हेर त यहाँनिर यो कार्बनसँग यो पनि CH3 यो पनि CH3 same कुरा त हुन कहाँ पायो त नि, भन त पायो त पाएन नि। यताकोमा डिफ्रेन्ट भयो भनेर भनेको यताकोमा एउटामा एच एउटामा CH3 भयो भनेको यहाँनिर त सेम भयो नि त, त्यही भएर पाउँदैन है। ल यसको एन्सर के हुन्छ, ए नै हुन्छ, अघि गरेकै खालको एन्सर रहेछ यो, तिमीहरूले ट्राई गर है त। ल अब अप्टिकल आइसोमेरिजम भनेको के हो त? यो अप्टिकल आइसोमेरिजम हेर है, अप्टिकल आइसोमेरिजम बुझ्नुभन्दा अगाडि अप्टिकल आइसोमेरिजम भनेको के रहेछ यो थाहा पाउनुभन्दा अगाडि के हुन्छ, पहिले ओर्डिनरी लाइट भनेको के हो अनि प्लेन पोलराइज लाइट भनेको के हो, पहिले यो कुरो मजाले बुझौँ ल। ओर्डिनरी लाइटको के हुन्छ भने नि, ओर्डिनरी लाइटका वेभहरू हेर है, यो यसरी अप एन्ड डाउन है, लेफ्ट एन्ड राइट होइन, अनि यस्तो यो यहाँनिर पनि यता पनि अल डिरेक्सनमा के हुन्छ त यिनीहरू भाइब्रेट हुन्छन्। ओर्डिनरी लाइटमा वेभहरू के हुन्छन् त अल डिरेक्सनमा के हुन्छ त भाइब्रेट हुन्छन् है। तर यहाँ हेर है, यदि हामीले यहाँनिर केही एउटा पोलराइजर राखिदिउँ है, यहाँनिर केही हामीले के राखिदिउँ त पोलराइजर राखिदिउँ है, निकोल राख्छ प्रायः जस्तो है, it is use as polarizer. यसले के गरिदिन्छ, यो लाइटलाई पोलराइज गरिदिन्छ। यसलाई यहाँबाट पास गरायौँ भने यसले के गर्छ त एउटा डिरेक्सनमा मात्रै भाइब्रेट हुने गरेको लाइट जेनेरेट गर्छ। हो यही लाइटलाई हामीले प्लेन पोलराइज लाइट भन्छ। ओर्डिनरी लाइटहरू सबै डिरेक्सनमा भाइब्रेट हुन्छ भने plane polarize light vibrates in one direction only. यो चाहिँ के गरेर अब्टेन हुन्छ, यस्तो निकोल जस्तो पोलराइजरबाट पास गरेर, पोलराइजरबाट पास गरेर है, यसरी पोलराइजरबाट पास गरियो भने के हुन्छ अरे एकचोटि हेर ल। यो ओर्डिनरी लाइट भयो, यो ओर्डिनरी लाइट हेर त डिफ्रेन्ट डिरेक्सनमा के हुन्छ त भाइब्रेट हुन्छ। यहाँ हेर है, यो ओर्डिनरी लाइट के हुन्छ डिफ्रेन्ट डिरेक्सनमा भाइब्रेट हुन्छ। जब हामीले यसलाई पोलराइजरमा पठाउँछौँ तब यो अन्ली एउटा डिरेक्सनमा भाइब्रेट हुन थाल्छ, त्यही भएर यसलाई हामीले प्लेन पोलराइज लाइट भन्यौँ। अब यो प्लेन पोलराइज लाइटलाई यदि हामीले अर्ग्यानिक कम्पाउन्डमा फेरि पठायौँ भने हेर है, यहाँ तिनवटा फिनोमिना अकर हुन्छ। मैले भनेको कुरा एकदमै याद गर है। यहाँ हेर है, यदि हामीले यो प्लेन पोलराइज लाइटलाई अर्ग्यानिक कम्पाउन्डमा पठायौँ भने कि त त्यो प्लेन पोलराइज लाइट जस्ताको त्यस्तै भएर आउँछ, त्यतिखेर यो अर्ग्यानिक कम्पाउन्ड अप्टिकल्ली इनएक्टिभ रहेछ भन्ने कुरो थाहा हुन्छ। ठिक छ। यदि यो यहाँ है अर्ग्यानिक स्याम्पलमा पठाउँदा यो प्लेन पोलराइज लाइट जस्ताको त्यस्तै भएर आयो भने यो अप्टिकल्ली इनएक्टिभ रहेछ भन्ने थाहा हुन्छ। यदि हेर है, त्यो अघि पठाएको प्लेन पोलराइज लाइट यो छ नि होइन, यो प्लेन पोलराइज लाइट चाहिँ अलिकति हेर त राइट ह्यान्ड साइडतिर, दाहिनेतिर अलिकति कोल्टेर के भयो त? डिरेक्सन चेन्ज गर्यो। अलिकति कोल्टेर के गर्यो त? आफ्नो डिरेक्सन चेन्ज गर्यो। हेर, अलिकति कोल्टेर आफ्नो डिरेक्सन चेन्ज गर्यो। यदि राइटतिर कोल्ट्यो भने त्यसलाई हामीले डेक्स्ट्रो रोटेटरी भनेर डीले रिप्रेजेन्ट गर्छौँ अथवा त्यसलाई हामीले प्लस साइनले पनि रिप्रेजेन्ट गर्छौँ राइटतिर कोल्ट्यो भने। यही फिनोमेना के हुनसक्छ? यो प्लेन पोलराइज लाइट थोरै लेफ्टतिर पनि कोल्टिन सक्छ। लेफ्टतिर कोल्ट्यो भने त्यसलाई हामीले लेभोरोटेटरी अथवा माइनस साइनले डिनोट गर्छौँ। बुझ्यो? राइटतिर कोल्ट्यो, प्लेन पोलराइज लाइट राइट डिरेक्सनतिर कोल्ट्यो भने त्यसलाई हामीले डेक्स्ट्रो रोटेटरी भनेर डीले रिप्रेजेन्ट गर्छौँ अथवा प्लसले रिप्रेजेन्ट गर्छौँ। लेफ्टतिर कोल्ट्यो भने त्यसलाई हामीले लेभोरोटेटरी भनेर एलले गर्छौँ है। लेफ्टतिर गयो भने, यल भनेको लेफ्ट होइन है, लेभोरोटेटरी, अनि माइनस साइनले पनि के गर्छौँ त हामीले जनाउँछौँ। यसरी हेर त, यहाँ हेर त, the substance which rotate the plane polarized light to the clockwise direction। हेर त, घडी कतातिरबाट घुम्छ भन त, घडी घुम्ने डिरेक्सनमा हेर त, घडी घुम्ने डिरेक्सन क्लकवाइज डिरेक्सनमा लग्यो भने त्यसलाई हामीले के भन्ने? डेक्स्ट्रो रोटेटरिज भन्ने। हेर त, यी क्लकवाइज डिरेक्सन अथवा राइट डिरेक्सनमा लग्यो, राइट डिरेक्सनमा लग्यो भने त्यसलाई हामीले के भन्ने? डेक्स्ट्रो रोटेटरिज भन्ने। किन डेक्स्ट्रो रोटेटरी भनेको? डेक्स्ट्रोको मिनिङ राइट हुन्छ, राइटतिर ढल्किने, राइटतिर रोटेट गर्नेलाई चाहिँ के भन्नु पर्यो? डेक्स्ट्रो रोटेटरी सब्सट्यान्स भन्नु पर्यो। ठिक छ। यदि त्यसले कतातिर रोटेट गर्यो त? एन्टी क्लकवाइज डिरेक्सनमा। एन्टी क्लकवाइज भनेको लेफ्टतिर हो कि होइन? हो भने त्यसलाई के भन्नु पर्यो? लेभो रोटेटरी। लेभस भनेको के हो? लेफ्ट हो। ठिक छ। यसरी हामीले चाहिँ के हुन्छ त, डेक्स्ट्रो रोटेटरी भनेको के हो, लेभो रोटेटरी भनेको के हो, यो चिन्नुपर्छ। डेक्स्ट्रो रोटेटरीलाई किन कि त डी भनेर पनि लेखिन्छ, कि त प्लस साइनले पनि डिनोट गरिन्छ। लेभो रोटेटरीलाई एल भनेर पनि लेखिन्छ, कि त माइनस साइनले पनि के हुन्छ त डिनोट गरिन्छ। ठिक छ। अघि यहाँनिर हेर त, त्यो कति एङ्गलले घुमो, अघि यहाँ मैले घुमो भनेको थिएँ नि, यो कति एङ्गलले घुमो भनेर भन्दा यो एङ्गललाई चाहिँ अल्फाले डिनोट गरिन्छ है। यो एङ्गललाई चाहिँ के भनिन्छ? अल्फाले डिनोट गरिन्छ। यो अनि त्यसलाई एङ्गल अफ रोटेसन भनिन्छ, अब्जर्भ एङ्गल अफ रोटेसन भनिन्छ। र त्यो कति घुम्यो भनेर नाप्ने मिटरलाई चाहिँ पोलारिमिटर भनिन्छ। एकचोटि यो सोधेको थियो है। यो के अरे प्लेन पोलराइज लाइटको रोटेसनको म्याग्निट्युड नाप्ने के अरे यो डिभाइसलाई के भनिन्छ भनेर सोधेको थियो, पोलारिमिटर भनिन्छ। याद गर्ने। त्यहाँनिर अरू अरू पनि धेरैवटा अप्सनहरू दिएको थियो, तिमीहरूले यो कुरा याद गर्ने पर्यो, पोलारिमिटर हुनु पर्यो है। त्यसको एन्सर के हुनु पर्यो? पोलारिमिटर हुनु पर्यो। यो जानियो के हो, डेक्स्ट्रो रोटेटरी भनेको के हो, लेभो रोटेटरी भनेको के हो, बुझ्यो? यो डेक्स्ट्रो रोटेटरी लेभो रोटेटरीको बारेमा बुझ्यो है। ठिक छ। हेर त, ओर्डिनरी लाइट डिफ्रेन्ट डिरेक्सनमा के हुन्छ त, यो डिफ्रेन्ट डिरेक्सनमा छरिएर बसेको हुन्छ, भाइब्रेट गरेर बसेको हुन्छ। तर यसलाई हामीले पोलराइजर, निकोल जस्ता पोलराइजरबाट अगाडि पठाएपछि के हुन्छ त, यिनीहरू प्लेन पोलराइज हुन्छ, एउटै डिरेक्सनमा मात्रै भाइब्रेट हुन्छ। अनि हामीले यसलाई अर्ग्यानिक कम्पाउन्डमा पठायौँ भने यदि यो अर्ग्यानिक कम्पाउन्ड अप्टिकली इनएक्टिभ थियो भने यो जस्ताको त्यस्तै बस्छ है। अलिकति राइटतिर लगेको छ भने त्यसलाई हामीले डेक्स्ट्रो रोटेटरी भन्नु पर्यो, लेफ्टतिर लगेको छ भने त्यसलाई हामीले लेभो रोटेटरी भन्नु पर्यो। कति एङ्गलले राइट अथवा लेफ्टतिर गएको नाप्ने मेसिनलाई पोलारिमिटर भन्नु पर्यो र त्यो नाप्ने एङ्गललाई के भन्नु पर्यो? अब्जर्भ एङ्गल अफ रोटेसन, जसलाई हामीले अल्फाले डिनोट गर्छौँ। ठिक छ। ल, हामीले के को बारेमा पढ्दैछौँ भन त, अप्टिकल आइसोमेरिजमको बारेमा पढ्दैछौँ। ठिक छ। अप्टिकल आइसोमर्स भनेको कस्तो हो त, जसको स्ट्रक्चरल फर्मुला पनि सेम छ, मोलिकुलर फर्मुला पनि सेम छ, फिजिकल र केमिकल प्रोपर्टी पनि समहाउ सेम छ, तर केमा मात्रै फरक छ नि त, यी राइटतिर के अरे उयो गर्ने कि सिफ्ट गर्ने कि लेफ्टतिर सिफ्ट गर्ने त। यो प्लेन पोलराइज लाइटलाई चाहिँ कतातिर हेर त, कतातिर रोटेट गर्ने, राइटतिर रोटेट गरेको छ भने त्यसलाई डेक्स्ट्रो रोटेटरी, लेफ्टतिर रोटेट गरेको छ भने त्यसलाई लेभो रोटेटरी। यस्ता खालकालाई चाहिँ के भनिन्छ? अप्टिकल आइसोमर्स भनिन्छ। अप्टिकल आइसोमर्स केमा मात्रै फरक हुन्छ? यो प्लेन पोलराइज लाइटलाई राइटतिर रोटेट गर्ने कि लेफ्टतिर रोटेट गर्ने भन्ने फिनोमिनामा फरक हुन्छ भने त्यसलाई हामीले अप्टिकल आइसोमर्स भनिन्छ। अब लाइटतिर राइटतिर लान्छ कि लेफ्टतिर लान्छ भनेर हामीलाई ठ्याक्कै जानिहाल्दैनौँ। ठिक छ।
राइटतिर लाग्छ कि लेफ्टतिर लाग्छ भनेर हामीले के गर्छौँ त? जानिहाल्दैनौँ। त्यही भएर अब यहाँनिर हामीले अप्टिकल एक्टिभिटी हुनको लागि त्यहाँनिर काइरल कार्बन हुनुपर्छ। काइरल कार्बन चाहिँ हामीले पत्ता लगाउन सक्छौँ क्या। म चिनाउँछु तिमीलाई काइरल कार्बन भनेको कस्तो त, कुन सब्सट्यान्स अप्टिकल्ली के अरे, कुन सब्सट्यान्स लेभोरोटेटरी, कुन सब्सट्यान्स डेक्स्ट्रोरोटेटरी भनेर हामीले पत्ता लगाउन सक्दैनौँ क्या। अब यो पोलारिमिटर चाहियो होइन, यो अब एकदम झन्झटिलो प्रोसेस भयो नि त। एक्जाममा दिएको छ पोलारिमिटर कहाँबाट खोजेर लिएर आउनु। अब यो अप्टिकल्ली एक्टिभ हो कि होइन भनेर पत्ता लगाउन सुरुमा हामीले के विचार गर्छौँ, त्यहाँनिर काइरल सेन्टर छ कि छैन भनेर विचार गर्छौँ। काइरल सेन्टर भनेको त्यहाँनिर के हुनुपर्छ, एउटा कार्बोन हुनुपर्छ जुन चाहिँ sp3 hybridise हुनुपर्छ। भन्नुको मतलब त्यहाँनिर एउटा, दुईटा, तिनवटा, चारटै सिग्मा बोन्ड हुनुपर्छ र यो कार्बोनमा डिफरेन्ट डिफरेन्ट एटम ABCD यसरी डिफरेन्ट डिफरेन्ट एटम चाहिँ के भएको हुनुपर्छ, अट्याच भएको हुनुपर्छ। अनि यो जुन काइरल कार्बन छ नि यसलाई हामीले एस्ट्रिकले जनाइन्छ, यसरी यसरी यहाँ हेर त एस्ट्रिकले जनाइन्छ यसरी, ठिक छ। ल हेर त sp3 hybridise carbon हुनु पर्यो काइरल कार्बन भनेको, अनि त्यहाँनिर डिफरेन्ट फोरवटा एटम अट्याच भएको हुनु पर्यो अरे, ठिक छ। यसलाई केले रिप्रेजेन्ट गरिन्छ अरे, यसरी एब्स्ट्रिक भनेर यसरी रिप्रेजेन्ट गरिन्छ अरे। फर इक्जाम्पल म तिमीलाई हेर है एउटा काइरल कार्बनको इक्जाम्पल दिन्छु। यो कार्बन भयो है, यहाँ COOH भयो, यहाँनिर CH3 भयो, यहाँनिर OH भयो, यहाँनिर H भयो, ठिक छ। अब यहाँनिर मजाले हेर त, यो कार्बनमा हेर त चारैपट्टि यहाँनिर बेग्लै ग्रुप छ, यहाँनिर बेग्लै ग्रुप छ, यहाँनिर बेग्लै ग्रुप छ, यहाँनिर बेग्लै ग्रुप छ। यस्तो कम्पाउन्डलाई के भनिन्छ हामीले, यस्तो खालकोलाई कार्बनलाई के भनिन्छ हामीले, काइरल कार्बन भनिन्छ। र यो फिनोमिनालाई के भनिन्छ, काइरालिटी भनिन्छ, ठिक छ। यसकोमा एउटा ठ्याक्कै अर्को आइसोमर्स बनाउँछु हेर त, OH अघि त्यता थियो नि, अहिले OHलाई मैले यता लेखिदिएँ हेर है। अब हाम्रो जेनरली नेपाली किताबहरूमा के लेख्ने चलन छ भने हेर है, यो OHलाई रिफरेन्स लिएर लेख्ने चलन छ हेर है। OH कतापट्टि छ हेर त, लेफ्टपट्टि छ, यसलाई यल ल्याक्टिक एसिड भन्छ। यो ल्याक्टिक एसिडको फर्मुला हो, यहाँ हेर त ल्याक्टिक एसिडको फर्मुला हो, यसलाई एल ल्याक्टिक एसिड भनिन्छ। OH राइटतिर छ हेर त, राइट ह्यान्ड साइडमा छ, राइट ह्यान्ड साइडतिर छ हो, यसलाई के भनिन्छ त, डेक्स्ट्रोरोटेटरी भएकोले डी ल्याक्टिक एसिड। तर यस्तो यसलाई यता लेफ्टै भएकोलाई यल, राइटै भएकोलाई डी भन्ने चाहिँ होइन, तर म्याक्सिमम् किताबहरूमा यसरी लेखेको हुन्छ, ठिक छ। यो पनि के भयो त, काइरल कार्बन भयो। किन एउटा दुईटा तिनवटा चारटै एटम के छ त, डिफ्रेन्टली अट्याच छ। ल्याक्टिक एसिड एउटा के त रहेछ, काइरल कार्बनको एक्जाम्पल रहेछ। हेर त यो यहाँनिर हेर त, यो काइरल कार्बन हो कि होइन हेर त, यो कार्बनसँग एउटा यता CH3 छ, एउटा Br छ, एउटा इथाइल ग्रुप छ, एउटा H छ, डिफ्रेन्ट डिफ्रेन्ट यसरी एटम अट्याच छ भने यसलाई काइरल एटम भनिन्छ। यहाँ पनि हेर त डिफ्रेन्ट डिफ्रेन्ट अट्याच छ, एकातिर इथाइल ग्रुप छ, एकातिर मिथाइल ग्रुप छ, एउटातिर हाइड्रोक्सी ग्रुप छ, एउटा एकातिर अक्सिजन ग्रुप छ, यतातिर इथाइल ग्रुप छ, यतातिर प्रोपाइल ग्रुप छ, यतातिर मिथाइल ग्रुप छ, यतातिर हाइड्रोजन छ। हेर त यहाँनिर हाइड्रोजन छ भनेपछि यिनीहरू के हुन् त, चाइरल सेन्टर। यसमा के छ त, चाइरल सेन्टर छ। अब यहाँनिर बा अरू धेरै चाइरल सेन्टर छ कि हेर त, यो कार्बन पनि चाइरल सेन्टर हो कि होइन हेर्नु त, यो सीसँग यता पनि यच छ, यता पनि यच छ, यता पनि यच छ, डिफ्रेन्ट कुरो हुनु पर्यो भनेको थियो नि। हेर त यो सीसँग पनि यता पनि यच छ, यता पनि यच छ, यो सीसँग हेर्छ भने यता पनि यच छ, यता पनि यच छ। यसरी के छ त, डिफ्रेन्ट एटम भयो भने मात्रै त्यसलाई हामीले के भनिन्छ, काइरल भनिन्छ, ठिक छ। अब एल ल्याक्टिक एसिडमा हेऱ्यो भने हेर त, एल ल्याक्टिक एसिडमा हेर त, यो कार्बन भयो हाम्रो है, हेर त यो कार्बन भयो हाम्रो, यहाँनिर पनि बेग्लै ग्रुप छ, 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 डिफ्रेन्ट ग्रुप छ। हेर त यो ग्लिसराल्डिहाइड, यो एकदम धेरै सोधिने क्वेसन हो है। यहाँ पनि डिफ्रेन्ट ग्रुप छ, यहाँ पनि डिफ्रेन्ट ग्रुप छ, यहाँ पनि डिफ्रेन्ट ग्रुप छ, यहाँ पनि डिफ्रेन्ट ग्रुप छ। यसलाई हामीले के भन्नु पर्यो त, यसलाई हामीले के भन्नु पर्यो, काइरल कार्बन भन्नु पर्यो। यसलाई हामीले के भन्नु पर्यो, काइरल कार्बन भन्नु पर्यो। यहाँ यो कम्पाउन्डमा कतिवटा काइरल कार्बन होला तिमीहरूले विचार गर त ल, यो कम्पाउन्डमा कतिवटा काइरल कार्बन होला, यो कम्पाउन्डमा कतिवटा काइरल कार्बन होला? फास्ट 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 भन त। दुईटा छ, ओके गुड गुड गुड, दुईटै छ हो। यहाँनिर हेर है यो, अब यहाँ हेर है तिमीहरूले यहाँनिर यो कार्बनसँग पनि डिफ्रेन्ट होला भनेर भनौँला नि फेरि COOH sir यतापट्टि पनि सी छ भनौँला। मैले अघि के भनेको थिएँ, sp3 hybridise हुनुपर्छ भनेको थिएँ। यहाँनिर त डबल बोन्ड आएपछि त यो कार्बन त भन्न पाइएन नि त हामीले, यो कार्बन पनि भन्न पाइएन नि त हामीले, ठिक छ। यहाँनिर कतिवटा काइरल सेन्टर छ अरे? एउटा काइरल सेन्टर, दुईवटा काइरल सेन्टर छ। हेर त, यो कार्बनसँग यहाँ बेग्लै चिज छ, यहाँ बेग्लै चिज छ, यहाँ बेग्लै चिज छ, यहाँ बेग्लै चिज छ। त्यसै गरी यो कार्बनसँग पनि यहाँ बेग्लै चिज छ, यहाँ बेग्लै चिज छ, यहाँ बेग्लै चिज छ। यति यहाँनिर उता अब चिज फेरि के छ त? बेग्लै छ। भनेपछि यहाँनिर दुईवटा काइरल सेन्टर रहेछ। यसरी हुन्छ है काइरल सेन्टर, ठिक छ। अब काइरल सेन्टर हुने बित्तिकै कम्पाउन्ड अप्टिकली एक्टिभ हुन्छ नि त? होइनन्। काइरल सेन्टर हुँदाखेरि हेर है, काइरल सेन्टर हुँदाखेरि एउटा हामीले सानो क्ल्यु त देखिन्छ, तर काइरल सेन्टर काइरालिटी छ भने कम्पाउन्ड अप्टिकल्ली एक्टिभ त हुन्छ, तर काइरल कार्बन हुने बित्तिकै एक्टिभ हुन्छ भन्ने छैन है। अब यहाँनिर दुईवटा दुईवटा काइरल कार्बन थियो, तर यो अप्टिकल्ली एक्टिभ छैन, ठिक छ। यहाँ हेर है, काइरल कार्बन हुने बित्तिकै कम्पाउन्ड अप्टिकल्ली एक्टिभ हुन्छ भन्ने छैन। यदि एउटा काइरल कार्बन छ भने चाहिँ त्यो 100% अप्टिकल्ली एक्टिभ हो। यदि एउटा काइरल कार्बन छ भने तिनीहरू 100% अप्टिकल्ली एक्टिभ हो। तर दुईटा काइरल कार्बन छ भने हेर त, उस्ता उस्तै चिज छ भने नि यहाँ हेर है, यतापट्टिको काइरालिटी अथवा यतापट्टिको अप्टिकल रोटेसनलाई यतापट्टिको अप्टिकल रोटेसनले के गर्छ त? मिनिमाइज गरिदिन्छ। त्यही भएर अब यहाँनिर के हुन्छ त? यहाँनिर अप्टिकल एक्टिभिटी यिनीहरूले सो गर्दैन। कहिलेकाहीँ हामीलाई एक्जाममा झुकाउन सक्छ, मेसोटर्टरिक एसिडले होइन अप्टिकल एक्टिभिटी सो गर्छ कि गर्दैन? गर्दैन। यहाँनिर के यहाँ काइरल कार्बन हुँदा हुँदै पनि अप्टिकल एक्टिभिटी सो गर्दैन। काइरल कार्बन हुँदा हुँदै पनि अप्टिकल एक्टिभिटी सो गर्दैन। कसले? मेसोटर्टरिक एसिडले। मोस्ट अफ the केसमा चाहिँ काइरल कार्बन हुने बित्तिकै यिनीहरूले काइरालिटी सो गर्छ, काइरालिटी हुने बित्तिकै अप्टिकल एक्टिभिटी पोसिबल हुन्छ। बट अनि के छ भन्दाखेरि यहाँ है, यो काइरल कार्बन त छ तर यो काइरालिटी हुँदैन, because यतापट्टिको यो जुन काइरल प्रोपर्टी थियो यतापट्टिको काइरल प्रोपर्टी के हुन्छ त? एक आपसमा क्यान्सल हुन्छ। त्यही भएर they are not optically active. अनि हामीलाई एलिन्स र स्पाइरिन्स भन्ने दुईवटा कम्पाउन्डहरू छन्, यसको बारेमा हामीले धेरै पढ्नु पर्दैन। यिनीहरूमा काइरालिटी नहुँदा हुँदै, काइरल सेन्टर नहुँदा हुँदै पनि के छन् त? यिनीहरू अप्टिकल्ली एक्टिभ छ। यसमा चाहिँ काइरल कार्बन हुँदा हुँदै पनि यो अप्टिकल्ली इनएक्टिभ छ। यिनीहरूमा चाहिँ के छ त? काइरल कार्बन नभए पनि यिनीहरू अप्टिकल्ली एक्टिभ छ। यहाँनिर चाहिँ यो दुईवटा एक्सेप्सन छ, यो कुरो याद गर्नु है। काइरल छ कि छैन हामीले पहिले यो कुरो विचार गर्नुपर्छ। अब यो क्वेसन याद गर, काइरालिटी छ कि छैन पहिले हेर अनि क्वेसन सल्भ गर है। ल होइन आशिका, त्यस्तो हो, त्यस्तो होइन तिमीले भने जस्तो। त्यो भन्छु है निशान भाइ, त्यो भन्छु ल तिमीले भनेको ग्लुकोजको बारेमा। ल यसको एन्सर भन, यसको एन्सर कतिजनाको सी आइरहेको छ, धेरैजनाको है। यसको एन्सर भन त ल छिटो फास्ट फास्ट। यसको एन्सर के हुन्छ? अप्टिकल एक्टिभिटी कसले सो गर्छ कि कसले गर्दैन? स्ट्रक्चर बनाएपछि थाहा भइहाल्छ है। सी आइरहेछ है धेरैजनाको एन्सर। हेरौँ है त सी हो कि होइन। यसमा हेरौँ ल काइरल सेन्टर छ कि छैन। ब्युटेन वान ओल अरे, CH3, यसले भन्दा येलो कलरकोले राम्रो देखिन्छ होला है। CH3 CH2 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 OH। हेर त यो कार्बनमा तिनटै हाइड्रोजन छ, यहाँ डिफ्रेन्ट कम्पाउन्डै भएन। यहाँ दुईवटा सेम छ, दुईवटा हाइड्रोजन सेम छ, यहाँ पनि दुईवटा हाइड्रोजन सेम छ, यहाँ पनि दुईवटा हाइड्रोजन सेम छ। भनेपछि यिनीहरूले काइरालिटी सो गरे गरेनन्। यी काइरल कार्बनलाई मात्रै एस्ट्रिक दिन पाइन्छ है, यो यहाँनिर एस्ट्रिक दिन पाइएन। भनेपछि वान त एन्सर भएन। टूमा पनि सेम त्यही होला। हेर त CH3 CH2 CH2 OH, यो कार्बनमा पनि तिनटा थोक एउटै छ, यो कार्बनमा दुईटा थोक एउटै छ, यो कार्बनमा दुईटा थोक एउटै छ। सबै बेग्ला बेग्लै चिज चाहिने हो अनि मात्रै हुन्छ। अब यसमा ट्राई गरौँ त ल, यसमा हुन्छ भनेर भन्दैछन् धेरैजनाले। हेर त ब्युटेन अरे, हेर त एउटा कार्बन, दुईटा कार्बन, तिनटा कार्बन, चारटा कार्बन, ब्युटेन भयो। टु पोजिसनमा क्लोरो ग्रुप छ अरे, टु पोजिसनमा क्लोरो पनि भयो। यहाँनिर CH3, यहाँनिर CH2, यहाँनिर CH3 है। अब यहाँनिर एच लेख्नु पर्यो होला। हेर है, यो कार्बन काइरल कार्बन हो कि जस्तो लाग्यो। यो त होइन, किनभने यसमा त तिनटै एउटै कुरो छ, यो पनि होइन, यो पनि होइन। अब यो कार्बनमा हेर्छु भने एउटा सिएल छ, एउटा मिथाइल छ, एउटा हाइड्रोजन छ, एउटा इथाइल छ। भनेपछि 100% के हो त एन्सर हाम्रो सी नै हो। यसरी गर्ने हो है त, ठिक छ।
अब हामीले अप्टिकल एक्टिभ छ कि छैन भनेर के चेक गर्ने? काइरल कार्बन चेक गर्ने, ठिक छ। तर काइरल कार्बन हुँदा हुँदै दुईवटा काइरल कार्बन हुँदा हुँदै पनि मेसोटर्टरिक एसिड चाहिँ अप्टिकल्ली एक्टिभ होइन। अनि काइरल कार्बन नहुँदा हुँदै पनि एलेन्स र स्पाइरिन्स चाहिँ अप्टिकल्ली एक्टिभ छन्। एकचोटिको एक्सथरी क्वेसन सोधेको थियो क्या, यो कम्पाउन्ड मध्ये कुन चाहिँ अप्टिकल्ली एक्टिभ छ भनेर एउटा मेसो टर्टरिक एसिड भनेको थियो, अर्को एलेन्स भनेको थियो, अर्को स्पाइरेन्स भनेको थियो, अर्को एउटा पनि बाइफिनाइलहरू पनि हुन्छ, फिनाइल भन्ने पनि हुन्छ। यहाँ मध्ये कुन चाहिँ अप्टिकल एक्टिभ होइन भनेर भन्दाखेरि मेसोटर्टरिक एसिड होइन, ठिक छ। यिनीहरूमा चाहिँ के हुन्छ त, अप्टिक यहाँनिर काइरल कार्बन नहुँदा हुँदै पनि they are चाहिँ अप्टिकल्ली एक्टिभ, यिनीहरू चाहिँ अप्टिकल्ली एक्टिभ हुन्छन् है। यो कुराहरू याद गर्ने। ल अब यो भन, कसले अप्टिकल एक्टिभिटी सो गर्छ यहाँमध्ये? यहाँमध्ये कसले अप्टिकल एक्टिभिटी सो गर्छ भन त ल छिटो, फास्ट फास्ट फास्ट। बीले, एकदम धेरैजनाको एन्सर बी छ, कसैको सी पनि आयो है, नन अफ this पनि आउँछ क्या हो? आउँदैन? ल ठिक छ है। यो एलिन्स स्पाइरिन्स भने चाहिँ हाम्रो सिलेबसमा छैन, कहिले काहीँ सोधिहाल्यो भने मात्रै काम लाग्छ है। यो एलिन्स स्पाइरिन्स र बाइफिनाइलले पनि सो गर्छ भनेर मात्रै जान्ने है, ठिक छ। ल अब हेरौँ है त, यो पहिले पेन्टेनवाला गरौँ, पेन्टेनवाला गरौँ है। सबैको स्ट्रक्चर ड्र गर्यो भने जानिहालिन्छ क्या, यो सिम्पल कुरो केही छैन। हेर त पेन्टेन, हेर त एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, पाँचवटा कार्बन हो। दोस्रो कार्बनमा CH3, अनि कतिवटा कार्बनमा CH3? तेस्रो कार्बनमा CH3, यसरी तेस्रो कार्बनमा CH3। ल अब हाल त H3 H2 है, यहाँनिर H, यहाँनिर H, यहाँनिर H3। यो कार्बनले गर्ने कुरो भएन है, यसलाई एस्ट्रिक लगाउन मिलेन, ह्याज लगाइदिएँ, गर्दैन। यसले पनि गर्दैन because तिनटै हाइड्रोजन छ। यसले पनि गर्दैन because दुवैतिर मिथाइल ग्रुप छ, सेम कुरो छ। यसले गर्छ कि हेर त, यसको यो कार्बनले गर्छ कि, यो कार्बनले, यो कार्बनमा गर्ने सम्भावना छ। हेर त यो कार्बनको एउटा, हेर है सबै मजाले ध्यान दिएर, यो कार्बनको एकातिर CH3 छ, अर्कोतिर H छ, यतातिर C2H5 छ, यतातिर के छ भन त, यतातिर C3H7 छ। भनेपछि त्यो कार्बनले पनि गरेको देखायो त। ए को पनि राइट एन्सर आयो त। अब बीको पनि राइट एन्सर आउँछ कि कुन पनि भन्दैछौ तिमीहरूले? ए को पनि ठिक छ त है, 2,3 डाइमिथाइल पेन्टेन बिग्रेर 1 2 3 4 5। सीको पनि राइट एन्सर आउँछ भन्दैछ भनेर है, काहीँ काहीँ दुइटै पनि राइट एन्सर छ है क्या हो। यो त ए त भइसक्यो होइन, अब यो सीमा पनि हेरौँ है त। टूमा मिथाइल भएको हेप्टेन अरे, CH3 CH2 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 CH CH3 CH3, यही हो। 1 2 3 4 5 6, यही हो नि होइन। 2 मिथाइल हेप्टेन, हेक्सेन मात्रै भयो, हेप्टेन भनेपछि अझै एउटा थप्दै है त मैले। ल त्यसो भए CH3 heptane भनेपछि सातैवटा भयो। यसमा हुने कुरो भएन, दुई यो सेम छ, यसमा हुने कुरो भएन, यसमा हुने कुरो भएन, यसमा हुने कुरो भएन, यसमा हुने कुरो भएन है। यसमा हुन सक्थ्यो, हेर त यतातिर एउटा ग्रुप छ, ठिक छ, मिल्यो, तर हेर त यो ग्रुप र यो ग्रुप त सेम त हो नि, कसरी मिल्यो त? यो त होइन नि, सी त होइन नि, मेरो त एन्सर त ए नै मिलिरहेको छ त नि है, ठिक छ। यी किनभने टु पोजिसनमा चाहिँ मिथाइल भनेको छ नि त, यो टु पोजिसनमा मिथाइल लगाएको छ, टु पोजिसनमा मिथाइल आएपछि त यता र यता CH3 CH3 भयो नि त, मिलेन नि त, ठिक छ। बुझ्यो कि के बिग्रियो भन त? बी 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 पनि टेस्ट गर्नु भन्नुहुँदैछ, बी टेस्ट गर्नुपर्छ कि पर्दैन? ए आयो, बीहरू अरू तिमी टेस्ट गर ल। ल ल A is the correct answer. B पनि तिमीहरू टेस्ट गरी हेर, छ भने मलाई भन ल। ल अब यहाँ हेर, यहाँ मध्ये कसले अप्टिकल एक्टिभिटी सो गर्छ अरे? अब तिमीहरूलाई अलिकति अप्ठ्यारो हुन्छ है। एउटा मैले राम्रो क्वेसन लिएर आएको छु यस पछाडि पनि, ल हेर त अनि त्यसको एन्सर गरौँ ल। यहाँ मध्ये कसले अप्टिकल एक्टिभिटी सो गर्छ? लेख्दै गर ल छिटो फास्ट, म पनि तिमीहरूलाई स्ट्रक्चर बनाइदिँदै गर्छु ल।
यो CH3 CH2 CH2 CH2OH एउटा यो भयो। आइसोप्रोपाइल हुनको लागि के अरे, आइसोप्रोपाइल हुनको लागि यो लास्ट कार्बन भयो, यो सेकेन्ड लास्ट कार्बन भयो, सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप हुनुपर्छ। यो लास्ट कार्बन भइहाल्यो है, यो सेकेन्ड लास्ट कार्बनमा एउटा मिथाइल ग्रुप हुनुपर्छ। अनि यहाँनिर ओएच रहेछ, प्रोपाइल मात्र रहेछ भनेपछि त यो त भरिहाल्यो है, एउटा यो पोसिबल भयो है। अर्को एसिटाल्डिहाइड भनेको CH3 COH, यो त हुँदैन कुरो भएन, यहाँ पनि हुने कुरो भएन, सबमा H2 H2 छ, यो पनि हुने कुरो भएन। यसमा हेर त यी दुईवटा, यहाँनिर पनि CH3, यहाँनिर पनि CH3, आइसोमा कहिले पनि हुँदैन किनभने दुईवटा CH3 मिलिहाल्यो, यो पनि हुने कुरो भएन। यसमा सम्भव छ क्या हो, 2 ब्युटेन अल अरे, CH3 C 2 नम्बरमा OH छ अरे होइन, अनि CH2 CH3 हो, यहाँ सम्भव रहेछ। हेर त यो इथाइल ग्रुप, यो मिथाइल ग्रुप, यो OH ग्रुप, यो एच ग्रुप, यहाँनिर काइरल सेन्टर सम्भव रहेछ भनेपछि यसको एन्सर के हुन्थ्यो, डी हुन्थ्यो। ल यो एकदमै राम्रो, तिमीहरूलाई 1 मिनट टाइम दिएँ मैले। ल स्ट्रक्चर ड्र गरेर मलाई एन्सर भने, 1 मिनट टाइम दिएँ मैले ठ्याक्कै। यो एकचोटिको सीईमा सोधेको क्वेसन हो अनि यो एकदमै राम्रो क्वेसन हो। ल है मैले तिमीहरूलाई टाइम दिएँ है, गर है। लक्की भाइको बिग्रियो, राहुल भाइको पनि बिग्रियो, आशिकाको मिल्यो, लक्की भाइको बिग्रियो है, प्रदीपको मिल्यो, जिसस भाइको मिल्यो, सौरभको मिल्यो, सोनमको मिल्यो है, ल जितेन्द्रको मिल्यो, आशिकाको मिल्यो। ल जितेन्द्र भाइले फेरि किन अर्को लेख्नुभयो त एन्सर, अनि अघि चाहिँ राइट भएको थियो, अहिले बिग्रियो है। ल हेर है त, एनब्युटाइल अल्कोहल भनेपछि लाइनै CH3 CH2 CH2 हेर है CH2OH, यहाँ त हुने कुरो भएन, लाइनै हो नि त ब्युटाइल ग्रुप। एनब्युटाइल भनेपछि त यो के स्ट्रेट लेख्नु पर्यो CH3 CH2 होइन। ल यहाँनिर हेर त यो कहीँ पोसिबल भएन है, सबैमा H2 H2 छ, यो पोसिबलै भएन। अब यहाँनिर यहाँ टट भन्दै थियो कसले, हेर है टटमा झन् पोसिबल होला र, टट भनेको त यो कार्बोनमा यस्तो कार्बनमा OH लागेको हुनु पर्यो जुन कार्बनमा टर्सरी तिनवटा अरू मिथाइल ग्रुप अट्याच छ। टर्सरी कार्बोनमा हेर है, टर्सरी कार्बनमा यो 3 डिग्री कार्बनमा टर्सरी कार्बनमा OH ग्रुप अट्याच भएको हुनु पर्यो नि त टर्सरी ब्युटाइल हुनको लागि त। एउटा दुईवटा तिनवटा चारवटा भएपछि ब्युटाइल भइहाल्यो, टर्सरी पोजिसनमा OH राखिदिइहालेँ भनेपछि यो सम्भव छ छैन। हेर त यो पनि मिल्या छ, यो पनि मिल्या छ, यो पनि मिल्या छ, तिनटै डिफ्रेन्ट हुनु पर्यो भने यहाँ त कहाँ सबै सेम बनाइदियो। हेर त यो आइसो मिल्छ कि बा, आइसो हुनको लागि के हुनुपर्छ हेर त, यो सी भयो है, यो लास्ट कार्बन भयो, यो सेकेन्ड लास्ट कार्बन भयो, सेकेन्ड लास्ट कार्बनमा मिथाइल ग्रुप हुनुपर्छ, यो मिल्यो। ब्युटाइल भनेपछि एउटा दुईवटा तिनवटा मात्रै कार्बन आएको छ, यहाँनिर चारवटा कार्बन आयो अनि के भयो त OH भयो। यहाँ सम्भव छ हेर त, यो कार्बनसँग सम्भव भएन, यो कार्बनसँग सम्भव भएन, यो कार्बनसँग पनि सम्भव भएन, किन यो कार्बनसँग पनि एउटा मिथाइल दुईवटा मिथाइल सेम सेम दुईवटा मिथाइल छ, यो कार्बनसँग पनि सम्भव भएन किन सेम छ भनेपछि ऊ त्यो सेकवाला सम्भव हुन्छ है क्या। अहिलेसम्म कुनै पनि सम्भव नभएपछि त यही एन्सर लेख्नु पऱ्यो, त्यही पनि गरिहेरौँ है त। हेर है सेकेन्डरी ब्युटाइल अरे, यहाँ है सेकेन्डरीवालामा हुनु पऱ्यो अरे, यो सेकेन्डरी भएर त यहाँनिर एउटा कार्बन दुईवटा कार्बन दुईवटा कार्बनसँग अट्याच भएपछि यो सेकेन्डरी कार्बन भयो, सेकेन्डरी कार्बनसँग OH अट्याच हुनु पर्यो अरे। यहाँनिर H3, यहाँनिर H, यहाँनिर H2, यहाँनिर CH3 butyl भयो नि त, एउटा दुईवटा तिनवटा चारवटा। सेक भन्नाले के हुनु पर्यो, सेकेन्डरी कार्बनमा OH आएर अट्याच भएको हुनु पर्यो। यो कार्बनमा अट्याच भए पनि हुन्थ्यो है, जुन भए पनि सेम हो, यो कार्बनमा अट्याच भएर त यसमा एउटा एच छ, एउटा CH3 छ, एउटा इथाइल छ, एउटा इथाइल छ, एउटा मिथाइल छ, एउटा हाइड्रोक्सी छ, एउटा एच छ भनेपछि त बेग्ला बेग्लै ग्रुप छ भनेपछि हाम्रो एन्सर के हुन्थ्यो, बी हुन्थ्यो। त्यही भएर तिमीलाई एन ब्युटाइल सेक ब्युटाइल मजाले पढ भनेर भने यो मजाले पढ है, मेरो कमन नेम भनेर अलिकति अगाडिको कुन एउटा लेसन छ त्यो लेसनमा मैले मजाले पढाएको छु है, तिमीहरूले कमन नेम भन्ने पढ है। B will be the correct answer. यहाँसम्म जाने होला, के हुन्छ यसको एन्सर बी हुन्छ है। ल अब हाम्रो आज छिटै छिटै क्लास सक्ने रहेछ है, म एनान्सियोमर र डाइस्टेरोमर्स पढाइसकेपछि म क्लास सकिहाल्छु। अब हामी हेरौँ एनान्सियोमर भनेको के रहेछ, यसको बारेमा हेरिहालौँ। ल एनान्सियोमर भनेको चाहिँ के हो त, हेर है, एकदम मजाले हेर है यो मेरो कुरा। एनान्सियोमर भनेको चाहिँ के हो त? एनान्सियोमर हुनका लागि पनि अप्टिकल्ली एक्टिभ हुनुपर्छ है, काइरल सेन्टर चाहिन्छ है। इनान्सियोमर हुनका लागि पनि के हुनुपर्छ? अप्टिकल्ली एक्टिभ हुनुपर्छ। हेर है, एकदम मजाले हेर है। म एउटा पहिले तिमीलाई सुपर इम्पोजिबल भनेको के हो अनि नन सुपर इम्पोजिबल भनेको के हो बुझाउँछु है। यहाँ मैले ए लेखेँ, यहाँनिर मैले मिरर राखेँ, अनि यो मिरर पनि जस्ताको त्यस्तै ए नै भएर आउँछ नि। अब यो एलाई टिपेर मैले ठ्याक्राक्कै यहाँ राखौँ, यो सानो र ठुलो र है, यो एलाई ठ्याक्राक्कै टिपेर यहाँ राखौँ भने यो एले यो एलाई ठ्याक्राक्कै सुपर इम्पोज गर्छ। हेर त, यो एले यो एलाई ठ्याक्राक्कै सुपर इम्पोज गर्छ, यसले यसलाई ठ्याक्राक्कै छोप्छ भने यस्तो खालको इमेजलाई हामीले सुपर इम्पोजिबल इमेज भन्छौँ। के भन्छौँ अरे? SUPER super IMPOSABLE super imposable image भन्छौँ। तर हेर है, यहाँ हेर है, यो पी भयो है, यो पी भयो, यो मिरर इमेज त हो। हेर त, यो पीको मिरर इमेज यो त हो, तर यसलाई लगेर म ठ्याक्राक्कै यहाँ टाँस्छु भन्दा यो टाँसिन्छ, छोपिन्छ? यो छोपिँदैन। यसलाई के भन्छ? यसलाई सुपर इम्पोजिबल मिरर इमेज भन्छ। मिररबाट आएको इमेज हो नि त, super imposable MIRROR mirror image भन्छ है। यसमा सुपर इम्पोज भयो त यो आएर यहाँ टाँसियो, टाँसिएन। यसलाई के भन्नुपर्छ? Non super imposable mirror image भन्नु पर्यो। किन मिरर इमेज भन्ने? किनभने यो मिररमा आएको छ नि त यसको इमेज है, त्यही भएर यो मिरर इमेज। यो सुपर इम्पोजिबल र नन सुपर इम्पोजिबल भनेको के हो बुझ है। सुपर इम्पोजिबल भनेको मिरर इमेजको यो इमेजलाई यहाँ ट्याक्क राखेर गर्दा छोप्ने, यसलाई ट्याक्क राखेर यहाँ छोपेन भने त्यो नन सुपर इम्पोजिबल हुने भयो। अब इनेन्सियोमर हुनको लागि के हुनु पर्यो अरे त? Non super imposable mirror image हुनु पर्यो। मिरर इमेज त हो यिनीहरू, हेर त यो कम्पाउन्ड हेर त, यो मिरर इमेज हो कि हेर त, यो ए को ठ्याक्राकै ए छ, बी को ठ्याक्राकै बी छ, सी को ठ्याक्राकै ऊ छ। मिररमा राख्यो भने ठ्याक्राकै उल्टो आउँछ नि त। हेर त, यी डी यहाँ जस्ताको त्यस्तै छ। मिरर इमेज त हो हेर त, तर यसलाई मैले ट्याक्राक्कै यहाँनिर छोपेँ भने यहाँनिर हेर त यहाँ ए आएर बस्छ नि त, त्यही भएर सुपर इम्पोज त हुँदैन। भनेपछि यस्तो खालको इमेजलाई के भन्नु पर्यो? Non super imposable mirror image भन्नु पर्यो है। अनि अप्टिकल्ली एक्टिभ पनि हुनु पर्यो। यहाँ हेर त, यो कार्बन छ, यहाँ कार्बन छ है, यो कार्बन छ, यो कार्बनमा के छ त? डिफ्रेन्ट ग्रुप एट्याच छ। यो पनि डिफ्रेन्ट ग्रुप हो, यो पनि डिफ्रेन्ट ग्रुप हो, यो पनि डिफ्रेन्ट ग्रुप हो, यो पनि डिफ्रेन्ट ग्रुप हो है। अप्टिकल्ली एक्टिभ कम्पाउन्डमा यदि non super imposable mirror image छ भने तिनीहरूलाई इनेन्सियोमर भनिन्छ। यो र यो इनेन्सियोमर हो, यो र यो के हो अरे? इनेन्सियोमर हो। ठिक छ। Enantiomer are the molecule which are mirror image of each other. यी मिरर इमेज हुन् एक आपसमा, तर यिनीहरू के हुनु हुँदैन? सुपर इम्पोज हुनु हुँदैन, एउटाले अर्कोलाई राख्दा ढाक्नु हुँदैन। ठिक छ। यो नन सुपर इम्पोजिबल मिरर इमेजलाई हामीले इनेन्सियोमर भनिन्छ। मिरर इमेज चाहिँ हो तर सुपर इम्पोज हुनु भएन। यस्तो खालको फिनोमिनालाई हामीले के भनिन्छ? इनेन्सोमर भनिन्छ र यस्तो खालको फिनोमिनालाई इनेन्सियोमेरिजम भनिन्छ है। अब डाइस्टेरोमर्स हुनलाई चाहिँ के हुनुपर्छ त? अप्टिकल्ली एक्टिभ हुनुपर्छ भन्ने जरुरी छैन। जोमेट्रिकल कम्पाउन्डहरू पनि के हुन्छन् त? डाइस्टेरोमर्स हुन्छन्। यिनीहरू चाहिँ मिरर इमेज पनि हुँदैनन् क्या। यहाँ हेर त, ए सरी, मिरर इमेज पनि हुँदैनन्, सुपर इम्पोज पनि गर्दैनन्। यो मिरर इमेज छ हेर त, यहाँ सिएल छ, यहाँ हेर, यहाँ मिरर इमेज छ हेर त, छैन नि। यहाँनिर सिएल छ, यहाँनिर एच छ, हेर त। यो त मिरर इमेज भएन नि त, यहाँ त मिरर इमेज त भयो त भएन नि, यहाँ मिरर इमेज त हुन पाएन है। अनि यसलाई लगेर यहाँ ठ्याक्राक्क यहाँ छोप्छु भन्दा छोपिँदैन पनि। हेर त, यो सिएलले यो सिएल त छोप्ला, तर यो एचले यो सिएललाई छोप्दैन नि त। यदि मिरर इमेज पनि होइन, नन सुपर इम्पोजिबल पनि हो, मिरर इमेज पनि होइन भने त्यस्तो खालको कम्पाउन्डलाई के भनिन्छ? डाइस्टेरोमर्स भनिन्छ। यहाँनिर यिनीहरू अप्टिकली एक्टिभ हुँदा पनि भयो, जोमेट्रिकल हुँदाखेरि पनि भयो है। यहाँनिर अप्टिकल एक्टिभिटी छ हेर त, यहाँ बेग्लै कम्पाउन्ड, यहाँ बेग्लै कम्पाउन्ड, यहाँ बेग्लै कम्पाउन्ड, यहाँ बेग्लै कम्पाउन्ड छ। अप्टिकली चाहिँ एक्टिभ हुनु पर्यो है, जोमेट्रिकल हुँदाखेरि पनि हुन्छ है डाइस्टेरोमर्स हुनको लागि है। अब यहाँ इनेन्सियोमर र डाइस्टेरोमर्स चिन ल तिमीहरू। यहाँ हेर त, यो दुइटालाई हेऱ्यौ भने हेर त, यो दुइटा मिरर इमेज हो, हेर त, यो दुइटा मिरर इमेज हो। मिरर इमेज हो भन्ने बित्तिकै यिनीहरू के हुन् त? मिरर इमेज हो भन्ने बित्तिकै यिनीहरू डाइस्टेरोमर्स त पक्कै पनि होइनन्, इनेन्सियोमर होलान्। इनेन्सियोमर हुनको लागि यसलाई लगेर यहाँ टाँस्दा खप्टिनु भएन। हेर त, यो यसलाई मैले जुरुक्क बोकेर ल्याएर यहाँ टाँस्छु भने त यहाँनिर हेर त, यहाँ ओएच छ, यहाँ एच छ नि त, छोपिएन नि त। यहाँ हेर त, मिरर इमेज हो, है। अनि के छ त? नन सुपर इम्पोजिबल पनि छ, सुपर इम्पोजिबल पनि छ भने यस्ता खालकालाई इनेन्सियोमर भनिन्छ। भने यहाँ हेर त, यहाँनिर पनि मिरर इमेज चाहिँ हो, हेर त ठ्याक्कै मिररको इमेज भएर बसेको छ, तर यसलाई मैले बोकेर यहाँ लगेर टाँस्दाखेरि सुपर इम्पोज हुँदैन भनेपछि यिनीहरू के हुन् त? इनेन्सियोमर हुन्। यसरी चार पाँचवटा स्ट्रक्चर राखेर सोध्न सक्छ क्या 1 र 2 के हो भनेर, ठिक छ। ल म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, तिमीहरूले भनिहाल है। ल मलाई भन, यो 1 र यो 3 के हो? इनेन्सियोमर हो कि होइन? पहिले यो कुरा भन, इनेन्सियोमर हो 1 र 3? 1 र 3 इनेन्सियोमर हो होइन? मिरर इमेज छैन। हेर त, यो ओएच यहाँ हुँदाखेरि यहाँ ओएच आउनु पर्ने थियो नि त, त्यो ओएचको त यहाँ मिरर इमेज थियो भने त, त्यो मिरर इमेज थियो भने त, हेर त मिरर इमेज थियो भने त के हुनु पर्थ्यो? यहाँनिर ओ आउनु पर्थ्यो, आएन, मिरर इमेज होइन। यसलाई लगेर यहाँनिर टाँस्दाखेरि टाँसिन्छ त? मिरर इमेज होइन भनेपछि इनेन्सियोमर त हुँदै होइन, यो इनेन्सियोमर त हुँदैन। अब यसलाई लगेर यहाँ लाग्दा टाँसिन्छ? टाँसिँदैन। हेर त, यो ओएच र ओएच त टाँसिएला, यो एच र ओएच त टाँसिँदैन। त्यही भएर यिनीहरू मिरर इमेज पनि होइन, सुपर इम्पोजिबल पनि छैन भनेपछि यिनीहरू डाइस्टेरोमर्स हुन्। ठिक छ, मैले भनेको कुरो बुझ्यो कि बुझिएन भन त। ल यो इनेन्सियोमर र डाइस्टेरोमर्सको बारेमा बुझ्यो भन त? बुझ्यो है। यहाँ है, इनेन्सियोमर हुनको लागि मिरर इमेज हुनु पर्यो, सुपर इम्पोज हुनु भएन। डाइस्टेरोमर्स हुनको लागि कि त अप्टिकल्ली एक्टिभ हुनु पर्यो कि त जोमेट्रिकल्ली एक्टिभ हुनु पर्यो, अनि के हुनु पर्यो? त्यसको सुपर इम्पोज पनि हुनु भएन, मिरर इमेज पनि हुनु भएन। त्यस्तो हुन्छ है यसको केस चाहिँ, ठिक छ। कहिले काहीँ हामीलाई यसरी एक्जाममा सोधिन्छ क्या, यो 4 र यो 2 के हो? इनेन्सियोमर हो कि डाइस्टेरोमर्स हो कि के हो? जोमेट्रिकल आइसोमर्स हो कि के हो? स्ट्रक्चरल आइसोमर्स हो कि के हो भनेर सोध्छ। ल यो हेर त, यो दुईटा यसमा हेर त, यी मिरर इमेज छ छैन नि? मिरर इमेज छैन। यो यहाँ लगेर यहाँ टाँस्दा टाँसिन्छ, सुपर इम्पोज हुन्छ? हुँदैन। हुँदैन भने के हो यो? डाइस्टेरोमर्स हो। ल अब एउटा फाइनल क्वेसन, ल यो क्वेसन गरेर हेर त, यसको एन्सर के हुन्छ मलाई भन। ल यसको एन्सर फास्ट भन, फास्ट। सी हो, धेरैजनाले एन्सर सी भन्नुभयो है। अनि एउटा कुरो तिमीहरूलाई थाहा छ, जोमेट्रिकल आइसोमेरिजम डाइस्टेरोमर्स पनि हुनसक्छ नि। फेरि यहाँ म भनिदिइहालेँ, सिस र ट्रान्स देख्ने बित्तिकै तपाईँहरूको एन्सर सी त आयो होला, ठिक छ है। एउटा दुईटा है, यहाँनिर CH3, यहाँनिर CH3, यहाँनिर एच, यहाँनिर एच। CH3 different पोजिसनमा भयो भनेपछि यो ट्रान्स के भयो त? ब्युटिन, ब्युट टूमा इन है। अब CH3 एउटै पोजिसनमा भयो, यहाँ पनि CH3 भयो, यहाँनिर पनि CH3 भयो, यहाँ एच छ, यहाँ एच छ भने यसलाई के भन्नु पर्यो? सिस ब्युट टु इन भन्नु पर्यो। सेम पोजिसनमा हो नि त होइन, CH3 CH3। अब यहाँ मिरर इमेज पनि गरी हेर न, मिरर यो के अरे जोमेट्रिकल आइसोमेरिजममा त डाइस्टेरोमर्स पनि भन्न पाइन्छ नि त। फेरि हेर त, मिरर इमेज गर्दाखेरि मिरर इमेज हो होइन, यो यहाँ लगेर राख्दाखेरि सुपर इम्पोज हुन्छ हुँदैन। त्यसो भए त यो डाइस्टेरोमर्स पनि हो, जोमेट्रिकल आइसोमर्स पनि हो नि। बोथ बी एन्ड सी चाहिँ करेक्ट एन्सर होला नि। त्यही भएर यस्तो कुराहरू याद गर्नुपर्छ है। मैले डाइस्टेरोमर्स अप्टिकल्ली एक्टिभ हुनुपर्छ भन्ने छैन, अप्टिकल एक्टिभ हुँदा पनि भयो या जोमेट्रिकल आइसोमर्स हुँदा पनि भयो, ठिक छ। ल ल आजलाई यति नै होला है यो ब्याचलरको हो। ल आज यति नै पढौँ है त। एक दुईवटा खाली ठाउँ रहेछ भने म एउटा दुईवटा क्वेसन सोधेर अनि म छोडेँ है आज। ल खाली ठाउँ रहेछ। ल हेर ल, यो ए, यो बी, यो सी, यो डी, यो ई। यहाँ मध्ये कसले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ? यहाँ मध्ये कसले जोमेट्रिकल आइसोमेरिजम सो गर्छ? यो पछि जिओसी पढ्ने हो, अब अर्को लेसनमा जिओसी पढाउने हो। सीले मात्रै सो गर्छ है, किन भन त यो कार्बनको हेर त सेम भयो पाएन, यो कार्बनमा पनि हेर त सेम ग्रुप भयो पाएन, यो कार्बनमा पनि के भयो त सेम ग्रुप भयो पाएन, यो कार्बनमा ट्रिपल बोन्डले गर्दै गर्दैन, ट्रिपल बोन्ड र सिङ्गल बोन्डले गर्दै गर्दैन, अल्केन र अल्किनले, अल्केन र अल्किनले गर्दै गर्दैन। अल्केनले कस्तो आइसोमेरिजम सो गर्छ भनेर सोध्यो भने कन्फर्मेसनल, हामीले यो पढेको अहिले कन्फ्युगेसनल हो है। यो अल्केनले कस्तो गर्छ भन्यो भने कन्फर्मेसनल गर्छ है, ठिक छ। अब यहाँनिर हेर त, यहाँनिर यी डबल बोन्ड पनि छ, यी डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप पनि छ, दुइटैमा हेर्नुपर्छ फेरि डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप पनि छ भने यो सीले मात्रै गर्छ, अरूले गर्दैन, ठिक छ। ओके, यसरी गर्ने हो है। अब हामी जिओसीतिर लाग्छौँ है। ल, ए अगाडिको कहाँनिर बोथ अप्सन भएको भए भन्नुहुँदै थियो, कहाँनिर भन्ने नि पख है, तिमीहरूले एउटा क्वेसन मलाई यहाँनिर बोथ अप्सन भएको भए भनेर कहाँ सोधेको थियो, मैले बिर्सेँ है, अघि मैले रिप्लाई गर्न पाएन। यो केसमा हेर है, जोमेट्रिकल आइसोमर्स पनि छ अनि त्यस पछाडि सिस ट्रान्स आइसोमर्स पनि छ भने भनेको ए जोमेट्रिकल र सिस ट्रान्स त सेम हो, फेरि यहाँ त जे पनि लेख्न पाइयो। यहाँनिर फेरि अर्को यो भनेको स्टेरो पनि हो नि, स्टेरो आइसोमर्स पनि यहाँनिर थियो भने हो, जोमेट्रिकल आइसोमर्सको त स्टेरो आइसोमर्सको भाग हो नि त जोमेट्रिकल आइसोमर्स। अझै स्पेसिफिक एन्सर के हुन्छ, जोमेट्रिकल आइसोमेरिजम हुन्छ क्या। स्टेरो आइसोमर्समा त अर्को पनि पर्न सक्छ नि, जो अप्टिकल आइसोमर्स पनि पर्न सक्छ नि, तर यो त अप्टिकल आइसोमर्स होइन नि त, यो त जोमेट्रिकल आइसोमरिजम भित्रकै हो नि त। त्यतिखेर हामीले जोमेट्रिकल आइसोमेरिजम भनेर यसलाई टिक लाउनु पर्थ्यो, यही सोध्नुभयो होला है। ल ल, एनएन्सियोमर र डाइस्टेरोमर फेरि एकचोटि हेर ल, अनि क्लियर हुन्छ। ल आजलाई यति नै है, मेरो स्लाइड सकेछ। अब हामी अर्को दिनदेखि जिओसी सुरु गर्छौँ है त, जिओसी। Okay, thank you. GOC भनेको जेनरल अर्ग्यानिक केमिस्ट्री भन्छ, त्यसमा चाहिँ inductive effect, mesomeric effect, resonance effect, heterolytic bond fission, homolytic bond fission, यस्तैको बारेमा पढिन्छ क्या। ल त्यो एकदम इम्पोर्टेन्ट हो है। ल बाई आजलाई।